नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बस्ती विकास र पूर्वाधार निर्माण गर्नुअघि भौगर्भिक अध्ययन गर्ने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। माओवादी केन्द्रको प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन विभाग विज्ञहरूको टोलीसहित विपद प्रभावित क्षेत्रको स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदन बुझ्दै प्रचण्डले आफू प्रधानमन्त्री भएदेखि नै व्यवस्थित बस्ती विकास तथा पूर्वाधार निर्माणमा जोड दिँदै आएको बताए। हाल पहाडी क्षेत्रमा पहिरो र तराई तथा सहरी क्षेत्रमा बाढी डुबानको सबैभन्दा बढी जोखिम अव्यवस्थित बस्ती र पूर्वाधारकै कारण देखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले बाढी, पहिरो, डुबान, भूकम्प लगायतका सबै खाले विपदबाट बच्नका लागि मौसमको पूर्वानुमान हुँदाहुँदै पनि राज्य संयन्त्रले राजधानीमा समेत तत्काल उद्धार गर्न नसक्नुको कारण खोजी गरेर आगामी दिनमा यस्तो अवस्था आउन नदिन सरकार योजनाबद्ध रूपमा अघि बढ्नुपर्नेमा प्रचण्डको जोड छ।